झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। सो बिरामी जस्तो देखेको मलाई आज के हो, येल्लो लुगा लगाएर हो कि। यहाँ चाहिँ भिडियो एडिट हुँदैछ अनि भिडियो चाहिँ हाम्रो हिजोको भ्लग एडिट हुँदैछ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चै छौँ। अनि आजदेखि चाहिँ हिजो अस्ति चाहिँ बन्द थियो नि त, लिम्बुवान बन्द भनेर हाम्रो धरान चाहिँ बन्द नै थियो। अनि स्तुतिको नि कलेज गाडी बन्द भएर गएको थिएन। अनि आज चाहिँ स्तुति पनि कलेज गयो। आजदेखि उसको ड्युटी सुरु भयो अब हस्पिटलमा। अनि मर्निङ ड्युटी थियो आज, बिहान 6 बजे गएर अहिले भर्खरै घर आइसकेको छ। अहिले चाहिँ झन् लगभग 4 बजिसक्यो। अब बाबु पनि आउँछ। ल हामीले चाहिँ घरमा नयाँ इन्डक्सन ल्याइसकेको छौँ, यो चाहिँ अटोमेटिकवाला। पुरानो हाम्रो इन्डक्सन चाहिँ बिग्रिएर यस्तो भयो, चल्दै नचल्ने भयो। अनि अर्को नयाँ ल्याउनै पर्ने भयो। इन्डक्सन नभएपछि फेरि चियाहरू पकाउन, दुधहरू तताउन, पानीहरू तताउन एकदमै गाह्रो हुने के। यही अचार पखा किन त्यो पनि ती मिक्स गरेको मामा यसमै खा भनेर। अनि यहाँ चाहिँ स्तुति पनि आइसकेको छ। एकदम भोक लागेर बिहानदेखि केही खाएको छैन, 4 बजीसम्म खानु पर्दैन त नि। लन्च टाइम त ब्रेक भयो होला कि भएन? भएन,
कुन तल
अन गरेको छैन। अब ऊ त्यो थिचिछु सेकेन्डको।
यो
अब त्यो हाईमा गयो, अब डाउन गर्नु पऱ्यो।
घटाउनु,
ए त्यो थिच्ने होइन, छुने मात्रै हो यो त। ए हल्का छुने मात्रै, यो सानो पानी टच स्क्रिन हो क्या त्यो।
खिच्ने होइन, छुने मात्रै। टच टच टच
बटनवाला चाहिँ धेरैको बटनै यही बटनमै बिग्रिने प्रब्लम भयो अरे त्यहाँबाट।
बढाउनुमा लाग्यो भने एकचोटि यसो थिच्छ, घटाउनुमा लाग्यो भने
यो दिदीहरूको पनि यही किनेको सेम, अनि हामीले नि यही किनेको 5000मा आयो,
अनि यसको ग्यारेन्टी 1 वर्ष।
एक वर्ष छ अरे। त्यही हो।
कार्ड दियो। बिल।
यहाँ चाहिँ त्यही हो, बुवालाई इन्डक्सनको बारेमा भन्दैछौँ। अनि स्तुति चाहिँ अब के खाने भन्दैछ आजदेखि चाहिँ ऊ फेरि
म चाहिँ भाइलाई लिन गएको है।
हस् छोरोलाई हो भाइलाई।
मेरो ड्युटी चाहिँ यता पुरा।
अब यो इन्डक्सन चाहिँ हाम्रो फालिदिनु पर्ने हुन्छ, बनेन, बनाएर 400 रुपियाँ तिरेर ल्याएर बनाउँदा पनि बनेन। के खोजेको? ल अनि स्तुतिले चाहिँ ब्रोकौली खान लागिरहेछ, भोक लाग्यो अरे साह्रै, अचार झिक्दैछ। अनि आजदेखि चाहिँ ऊ फेरि एक हप्ता चाहिँ एकदम मजाले खायो होइन, अस्ति बाहिर गएर पनि खायो, च्यालेन्ज स्यालेन्ज पनि भइरहेको थियो। अबदेखि चाहिँ आजदेखि चाहिँ ऊ अलिकति कम डाइटमा जाने अरे, राइस खाने अलिकति। त्यहीँ हाल्ने हो। ल रस हालिदिउँ, खसीको रस छ अलिकति, हिजो खाइनस् नि तैँले मासु। त्यो ब्रोकौली मात्रै मिक्स गरेको, रस हाल्यो अलिकति, रस मात्रै छ।
हाम्रो कान्छीले चाहिँ इटिङ लन्च हो होइन, तर डिनरको टाइममा खाँदै थिएँ।
त्यो पिरो वाला,
ऊ त्यो अर्कै हो,
पिरोवाला कुन छ त्यो?
पिरोवालाको अगाडि त्यहीँ छ। यो खान्छस् ड्राइभर जस्तो, यो कागतीवाला हो। कागती पनि खाने एउटा टोक्न किटिक्क टोक्दा कस्तो छ, पिरो छैन। यस्तो त्यो चाहिँ खाइवरिकन यता बसेको अवस्था। यहाँ चाहिँ यति धेरै सामानहरू आइसकेको छ। यो चाहिँ फिपी र फिपाको सामानहरू हो, नयाँ रुमको लागि, नयाँ घरको लागि सबै कुरा हो। यो चाहिँ नयाँ होइन, यो चाहिँ घरकै हो। मेरोमा भएको चिजबिजहरू चाहिँ मैले राखिदिएको छु एक्स्ट्राहरू, अरू सबै यहाँ कति धेरै।
यो पानी तताउने हो, पानी तताउने हो यो।
यो एयर फ्रायरदेखि पानी त त्यो लिसिया छ अहिलेलाई। सबै कुराहरू यहाँ किनिँदैछ, आधी उधी त माथि पुगी पनि सक्यो। त्यही हो। के गर्दै बसेछ अरे आज?
बच्चा खेलाउँथे
किन कहाँ ड्युटी परेको थियो अरे?
एनआइसियुमा।
एनआइसीमा परेको थियो। अनि कस्तो कस्तो बच्चाहरू बिरामीहरू थियो? अनि के खेलाइस्?
बच्चा एउटा वार्डमा सिफ्ट हुनु आँटेको एउटा बच्चा थियो।
अनि केही गर्नु पऱ्यो कि हेर्ने मात्रै काम हो तिमीहरू?
सबै गर्ने नि।
ओ को को कहाँ हिँडेको?
ए Coco bye bye, Coco bye bye.
हामी चाहिँ यहाँ बाइकको सोरुममा आएको छौँ अहिले चाहिँ।
अनि यहाँ बाइकहरू हल्का हेरिँदैछ।
यिनीहरूमा एबिएस हुँदैन। मोडहरू अब यसको भनेको चाहिँ 3,85,000।
यहाँ भाइले बुझाइदिँदै हुन्छ। हामी चाहिँ टिभीएसको सोरुममा छौँ। अब हेरौँ कुन बाइक मनपर्छ। यहाँ बाइक लिने जस्तो कुरा भएको छ।
यो हजुरको रेस्पोन्स भनेको चाहिँ अलिक ज्यादा हुन्छ है, तर पावर चाहिँ हजुरको थोरै 1-2 एचपी कम हुन्छ।
ल यो बाइक चाहिँ एकदम राम्रो लागेको होइन, टिभीएसको RTR 160।
अब हजुरको स्क्रैच हो, अनलाइन स्क्रैच हो, मिनिमम 6,000देखि 10,000सम्म।
अनि यहाँ चाहिँ हामी बाइकहरू हेर्दैछौँ होइन, बाइक लिनुपर्ने भएको छ।
गर्ने हो। अब लगाउनु छ भने हजुरको 10,000सम्म।
आँखा गयो है, मेन त यहाँ रहेछ नि त नि।
किन हजुर गएको थिएन अहिलेसम्म?
अँ म त भर्खर देखेको यो।
रोनिन,
अँ, ऊ यस्तो खाले के भनेको मैले, अर्गुनावाला भनेको, यस्तो खाले भनेको।
रोनिनको चाहिँ कति छ अरे अहिले?
यसको 4,60,000 छ हजुर।
200 सिसीको बाइक के, नत्र कस्तो राम्रो छ क्या।
दामी छ नि यो त।
यसको माइलेज चाहिँ कति दिन्छ यसले?
माइलेज पनि राम्रो छ हजुरलाई, लोकलमा नै 38-40को मजाले दिन्छ।
लोकलमा
38-40 दिन्छ लोकलमा?
हजुर, हाई धरान हजुरको धरानमा, यहीँ धरान वरिपरि नै 38-40कै
ए हो र?
हाइवेमा अलिकति धेरै देला होइन।
दिइरहेछ। हाइवेमा त हजुरलाई 45सम्म रिच गरिहाल्छ।
अनि यसको इन्जिनको डिस्प्ले के छ? के कसो छ?
अब यसमा चाहिँ हजुरलाई अगाडि पछाडि नै डिस्क ब्रेक हुन्छ, डुअल च्यानल एबिएस दिएको हुन्छ होइन।
यो त ड्युल च्यानल हो नि त।
अब यसमा नि हजुरले रेन र अर्बन मोड पाउनुहुन्छ, फोन कनेक्टको सुविधाहरू भयो, सबै दिएको हुन्छ।
ल हामी चाहिँ टिभीएसको बाइक हेरेर पनि अब चाहिँ हामी बजाजकोमा आइरहेछौँ। अब बजाजको पनि बाइकहरू हेर्नुपर्ने हुन्छ, कस्तो रहेछ भित्रै गएर हेरौँ न।
बाइक लैजाउनु माथि।
पल्सर पनि कस्तो राम्रो राम्रो देखेको थिएँ हौ मैले त। त्यो हाम्रो उसले अस्ति
नयाँ मोडलहरू राम्रो हुन्छ हौ।
कस्तो दामी थियो क्या पल्सर पनि। कुन हो त्यो? यो हो? यिनीहरूको त फेरि यस्तो भयो भने सिट अग्लो हुँदैन रहेछ, यस्तो दुईवटा सिट भयो भने कि। तर स्टाइलिस चाहिँ यस्तै देख्ने, यस्तोसम्म सिट भन्दा
त्यो त त्यही हो नि स्टाइलिस त।
होइन भिनाजु? हेर्दाखेरि लुक चाहिँ दुईवटा सिट भएकै नै राम्रो देख्ने रहेछ सिङ्गल सिट भन्दा नि। यस्तो यस्तो
हेर्दा चाहिँ तर बस्न लामो ड्राइभमा त गाह्रो हुन्छ है।
अप्ठ्यारो हुन्छ।
यो चाहिँ मन परेको नि।
सिङ्गल च्यानल कि
यस्तो ट्याङ्की भएर पल्सर देखेको पनि त्यस्तोमा हुँदो रहेछ।
प्राइस चाहिँ कति भन्नुभएको थियो?
365।
अनि एक्स्ट्रा फिचरहरू केही स्पेसल चार्जिङ पोर्टहरू छ कि छैन?
ल हामी चाहिँ बजाज पनि भएन होइन, अब चाहिँ हामी हिरोतिर लाग्दैछौँ होइन। हिरोको कस्तो रहेछ बाइकहरू होइन, हेरौँ,
यो सिङ्गल सिटवाला हो।
भित्रै गएर हेरौँ। ल हिरोको सोरुम के हो, यो एक्सट्रिमले त सुरुमै झप्प आँखा गयो।
अँ नि, एक्सट्रिम त मन परेको बाइक हो क्या मलाई।
एक्सट्रिम त।
यसको त्यो सिङ्गल सिटवाला पनि हेर्नु।
ल हिरोको बाइकहरू चाहिँ
यो तल मनपर्छ होइन?
बा एक्सपल्समा।
यसको त खाल्टा खुल्टी जान जान्छ नि त।
ल हामी चाहिँ फेरि यहाँ टिभीएसको सोरुममा, मलाई चाहिँ यो बाइक मन परेको होइन, यहाँ बुढीले चाहिँ नकिनिदिने नकिनिदिने भन्दैछ।
यो भयो है। अब नर्मली आउने भनेको चाहिँ यस्तो हुन्छ अरू मोडलमा चाहिँ,
हेलमेट त।
यस्तो हुन्छ। अब।
ल हामी चाहिँ भिनाजु दिजु र भिनाजुको लागि बाइक हेर्न आएको। अनि यही बाइक मन परे जस्तो छ। अब रोनिन, टिभीएस रोनिन राम्रो छ, यही बाइक किन्ने कुरा भयो। हामी पनि यही किन्ने भनेर सल्लाह गरेको थियौँ, यही जुर्यो। भिनाजुहरूलाई पनि अब ठिकै छ, भिनाजु।
किन्नु र हामीले किन्नु उस्तै हो।
ल भिनाजुको चाहिँ नयाँ बाइक।
One down four up
हजुर।
के one down four up हो?
हजुर हजुर।
कहाँ किन हौ?
पर्दैन।
ल अनि म दिदी चाहिँ साह्रै मक्ख भइरहनु भएको छ। मक्ख हुनु भएन त?
मक्ख एकदमै मक्ख मक्ख छु म।
किलोमिटर कुद्छ सबै देखाउँछ यसले।
2 किलोमिटर मात्रै हो भाइ, तेल हुँदैन क्या, 2 किलोमिटर मात्रै हो आउनु बाँकी।
तेल कति हुन्छ भाइ यसमा?
यो टोटल भनेको चाहिँ हजुरको स्पिडको हो होइन। अनि यहाँ हजुरले मोड थिच्दै जानुभयो भने ट्रिप ए आयो, ट्रिप बी, अब यो डिस्टेन्स एमपी भनेर आउँछ।
होइन, मैले त्यो सोधेँ होइन, तेल कति छ यसमा, सकिन लाग्यो हो
थाहा पाउँछ होला नि त।
तेल चाहिँ अहिले लाउनुपर्छ हजुरले।
लाउनुपर्छ है, त्यही भनेर न त बाटोमा जाँदा सकेला
हजुर हजुर हजुर
कति छ भनेर त कसरी देखाउँछ होइन?
त्यही 2 किलोमिटर भनेर बाँकी देखायो होला होइन।
हजुर हजुर
ए अब 2 किलोमिटर कुद्छ भनेर
ल तेलै हालेर कहाँ छ?
उही छ।
उही माथितिर छ।
एक एक डर लाग्छ, जानु न त्यत्रो लाइसेन्सवाला। ऊ चाहिँ ब्यागमा हाल्नु न, यो चाहिँ ब्यागमा हाल्नु न।
पर्दैन
यहाँ अब दुईजनाले हेर्नु त यसरी चट्ट
सजिलो भयो त कम्फर्टेबल। ल ल गइस हामी आउँछ। यो
पक न एकछिन।
झोला दिउँ एउटा झोला किन छ तिमीहरूलाई? हो सबन दिदी आउन ढिला हुन्छ खाना खान, फेरि सिटी लगाएकै छैन, सिटी लाउँदै गरौँला नि।
खोइ त अलिकति यता आऊ त। ल दिदी भिनाजु चाहिँ यहाँ नयाँ बाइकमा चढेर मस्त फर्स्ट राइड है बुढाबुढीको। ल बधाई छ होइन।
ल thank you.
Thank you
ल राम्ररी जानु, सेफ ड्राइभ।
भनेको ल
ल ल बाई बाई।
ल बाई ल बाई। म त डर लाग्छ यस्तो अल्गो चढ्नु के।
यति कम्फर्टेबल छ।
है त,
अग्लो अरे, अग्लो छ त यो हो त। कताबाट जाने हौ?
ए ऊ फिलिली। ल हामी चाहिँ टेम्पोमा जाँदैछौँ घर। दिदी भिनाजु चाहिँ जानुभयो नयाँ बाइकमा चढेर। अनि ड्राइभ कस्तो भयो भिनाजु?
एकदम खतरा रहेछ ड्राइभिङ।
राम्रो भयो। सुरु सुरुमा अलिक मलाई चढ्न अप्ठ्यारो हुन्छ अब किनभने उसले, तर
यसको टर्क खतरा रहेछ कि, पिकअप
त्यहाँ के
पिकअप राम्रो छ?
खतरा भयो।
नहेर्ने भने सबैजना के यसो यसो गरेर हेर्छन् के।
ल यहाँ सबैजना दङ्ग। अनि बुवालाई चाहिँ कस्तो लाग्यो?
मन पऱ्यो अरे बुवालाई पनि।
हाँ बुवा ठिक छ, ठिक छ?
कोको तँलाई पनि मन पर्यो?
भाइ पो भरे Ronin भन्छ भाइले।
ओ my God.
भाइलाई सरप्राइज भयो।
ल गाइज अब चाहिँ बेलुका भइसकेको छ होइन। अब यहाँ हामी बुढाबुढी काममा लागिसक्यौँ।
हामी चाहिँ बिहान खाना खाएर खाना नखाई बाइकको काममा गयौँ। अनि बाइक भइसकेपछि फेरि अनि भिनाजुलाई फेरि एक्लै गएर यसो हेर्छु न भनेको होइन, हामी सबैजना गएर हेर्नै पर्छ भनेर। अनि फेरि हामी पनि जानै पर्छ भनेर भिनाजुले हामी पनि गएर बाइक पनि चुज गरेर आयौँ। रोनिन चाहिँ हाम्रो पनि एउटा ऊ नै छ, ड्रिम नै छ किन्ने भनेको, हामीले पनि सोचिरहेको थियौँ।
ड्रिम बाइक
तर अब अहिले स्कुटी छँदैछ। अब अलिकति स्तुतिले चाहिँ होइन, स्तुतिलाई अब यतिकै त होइन, उसलाई पनि युज हुने भयो स्कुटी भने चाहिँ मात्रै हामी सायद पछि बाइक किन्छौँ होला, नत्र चाहिँ हामी अहिले स्कुटी नै छ। त्यही भएर अनि जस मन चाहिँ परेको। अनि ठ्याक्क त्यो पनि रोनिन त्यहाँ देखेपछि भिनाजुलाई पनि मन पऱ्यो होइन, लाइभ देखेपछि चाहिँ। पहिला हामीले सजेस्ट त गरेको हो रोनिन, तर भिनाजुले त्यति बेला चाहिँ खासै इन्ट्रेस्ट दिइसकेको थिएन। तर अहिले चाहिँ ठ्याक्क मन पऱ्यो। अनि रोनिन नै हामीले चाहिँ ल्याइहाल्यौँ आजै। अनि त्यस पछाडि फेरि माथि दिदीहरूको लागि अब नयाँ घरको लागि यहाँ घरमा भएको घरमा किन्दै राख्दै किन्दै राख्दै हामीले स्पेस किचनको सामानहरू अनि अब किचनदेखि हरेक कुरा अब त्यहाँको चाहिने कुराहरू, अब फर्निचर चाहिँ अर्डरमा छ, एक दुई दिनमा हुन्छ होला। अनि सबै सामानहरू किनेर त्यहाँ पनि एक चक्कर पुऱ्यायौँ आज होइन, सामान पुऱ्याउनु गयौँ। अनि त्यस पछाडि काम गर्दै आएको। अनि आज चाहिँ अब भिनाजुलाई चाहिँ मैले बनाएको चिकन रोस्ट मिठो लाग्छ नि त, भिनाजुलाई नै प्रायः सबैलाई मिठो लाग्छ।
बब्बाल फेमस।
अनि त्यही भएर अस्तिदेखि कुरा भइरहेको थियो, खाने मौकै पाएको थिएनौँ नि, धेरै हिँडे हिँडे काम अलिक उ भइरहेछ। अनि त्यसले गर्दाखेरि आज चाहिँ चिकन रोस्ट बनाएर खुवाउनु पऱ्यो भनेर बिहानदेखि सोचिरहेको थिएँ।
अनि अहिले फेरि त्यस्तै कुरा पनि भयो। अनि फेरि अब आज नयाँ रोनिन पनि आएको, हल्का फुल्का सेलिब्रेसन गरौँ न त भन्ने कुरा पनि निस्क्यो। त्यही भएर अहिले चाहिँ मैले खासै धेरै चिज त पकाउने होइन, अनि चिकन चाहिँ बनाइदिनु लागेको छु। अनि त्यस पछाडि अरू चाहिँ यताउति सलाद मासु चिउरा यस्तै उस्तै नै खाने होला होइन।
हो।
अनि त्यही भएर हामीले आज चाहिँ त्यही गर्न लागेको छौँ। अनि यहाँ बिहान खाएर पनि हतार हतार कुद्यौँ, भाँडा छोडेर आज टाइमै थिएन। अनि अहिले दिजूले गर्छु, अनि त्यस पछाडि भाँडाकुँडाहरू छोडेर उता गएको थियौँ।
जस हाम्रो दौडधुप चलिरहेछ होइन, यो हप्ता जति भयो है, एक हप्ता जति भयो एकदम दौडधुप चलिरहेछ।
अनि अहिले चाहिँ अनि एउटा अरू भाँडा चाहिँ कोर्दैछु। त्यस पछाडि अब पकाउन सुरु गर्नुपर्छ।
अनि त्यस पछाडि तयारी हुन्छ, भिडियो हेर्दै गर्नु होला के के हुन्छ भनेर होइन। ल गाइज होइन, यहाँ चाहिँ हाम्रो यमी यमी चिकन पाक्दैछ होइन, फेमसवाला यो चाहिँ हाम्रो घरको होइन, मेड
चिकन पाक्दैछ। भिनाजुले त के हो जे चिज पनि मिठो मिठो भन्नुहुन्छ त भन्ने कमेन्ट देखिरहेको थियो कि।
मिठो लाग्छ विचार होला अनि।
भिनाजुलाई मिठो लागेर नै मिठो भन्नुभएको, यत्तिकै चाहिँ मिठो भन्नुभएको होइन होइन।
बाई मेरो नेपाली किचन।
अनि आजको हामीले फिफीहरूको के अरे ऊ चाहिँ भेट्यो, फाइनली तयार हुँदैछ फिफीहरूको बस्ने घर भनेर भनेकोमा चाहिँ कति धेरैले कङ्ग्रेचुलेसन्स भन्नुभएको रहेछ। त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि क्वेसन पनि सोध्नु भएको छ, एउटा चाहिँ क्वेसन एकदम धेरैजनाले के अब फिफा कहाँबाट आउनुभएको, कुन ठाउँबाट, अनि अब नजाने हो, अब नेपालमै बस्ने हो भन्ने धेरैको कमेन्ट देखेँ होइन। अब फिफा नजाने अहिलेलाई, फिफा चाहिँ अमेरिकाबाट आइसकेको होइन। फिफा चाहिँ हुन चाहिँ अमेरिकाकै सिटिजन होल्डर भन्छ होइन, उतैको नागरिकता हो फिफाको। तर अब फिफालाई अमेरिकामा बस्दा बस्दा दिक्क पनि भयो अरे, अनि एक्लै कति बस्नु होइन, लाइफ त अब फिफी र फिफा छुटेर बसिसकेको पनि 2-3-4 वर्ष बिचमा आउँदै जाँदै गरिसिन्छ, तर पनि त्यति भइसकेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले अब फिफा नजाने भनेर आएको हुनाले चाहिँ दुईजनाले घर अलग्ग खोजेर बसेर नयाँ जिन्दगी सुरु गर्दै होइसिन्छ।
यहाँ फिपीले चाहिँ यहाँ लेटेस्ट डेकोरेसन गर्दै हुनुहुन्छ।
सलाद डेकोरेसन अब लेटेस्टमा चाहिँ
गर्नु पर्यो नि त आज खुसियालीमा होइन।
खानु पर्यो नि आज चाहिँ बब्बाल दिदी त यस्तो गदगद गदगद भइरहनु भएको छ नि।
ए अनि हजुरहरूलाई एकदम धेरै कङ्ग्रेचुलेसन्स भनेर आएको छ।
हो ल, thank you so much.
म त्यही भएर क्वेसनको आन्सर दिँदै थिएँ होइन। खासमा फिफाको चाहिँ त्यही हो, फिफा चाहिँ अमेरिकाबाट आइसकेको हो। धेरैको क्वेसन देखेर मैले आन्सर दिएको। अनि अहिले अब नजाने फिफा, त्यही भएर चाहिँ फिफी र फिफा एकदम दुईजना मात्रै
अब चिल गर्ने,
चिल गर्ने।
चिल गर्नलाई।
बुढाबुढी चिल गर्ने,
अनि काठमाडौँको पनि धेरैले क्वेसन गर्छ, काठमाडौँबाट सामान किन नल्याउनु भएको त, यहाँ किन फेरि सबै किन्नु भएको भने। अब काठमाडौँ त बा फेरि पछि जानुपर्छ कि के थाहा होइन। अब अहिले चाहिँ धरानै सिफ्ट हुने हुँदा चाहिँ धरानमा सबै सामानहरू, बेसिक सामानहरू किनेर चाहिँ बस्न लागिसकेको हो। अब काठमाडौँको सामान चाहिँ यहाँ कसरी ल्याउनु र ल्याउँदा ओर्दा टुटाफुटा हुन्छ होइन।
अनि ल्याउने कस्टले त यहीँ आउँछ।
त्यही भएर अब त्यो विचार गरेर अनि बरु बेसिक सामान किनेर चाहिँ बस्न लागिसकेको हो। अनि फेरि अब काठमाडौँ पनि पहिला दुवैजना धेरै वर्ष चाहिँ अमेरिका बसेको हुनाले होइन, अब काठमाडौँमा चाहिँ काठमाडौँमै छोडिदिएको काठमाडौँको सामान चाहिँ। अनि धरानमा नयाँ नयाँ सामान जोडेको, यस्तो रुम पनि टक्क भएर भनियोस्। अनि त्यहाँनिर अब फ्ल्याट छ, अनि अब बिस्तारै फिफीको भ्लगमा आउँछ त्यहाँ के छ कस्तो छ भनेर। अनि सेटअप गर्दै जाँदा हामी देखाउने नै छौँ हजुरहरूलाई।
स्पेसल रुम टुर आउँछ होइन,
त्यही त।
अनि हजुरहरूलाई अब त्यस्तै केही क्वेसन फिफीको बारेमा सोध्नु छ भने चाहिँ उहाँले सायद अब सबै भइसकेपछि उहाँकै च्यानलमा पनि Q&A ल्याउन सक्नुहुन्छ, अनि त्यतिखेर सोध्न सक्नुहुन्छ हजुरहरूले धेरै कुराहरू चाहिँ।
होम टुर।
धेरैजना अझै पनि हुन त नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ होला, त्यही भएर कति कुराहरू सोधिरहनु भएको हुन्छ। अब मैले आएकोहरूको चाहिँ प्रायः आन्सर पनि दिइरहेको हुन्छु, त्यस्तै हो।
चिकन पाक्दैछ होइन। ल गाइज, अब हाम्रो चाहिँ यहाँ चाहिँ इन्जोय हुँदैछ होइन। आज चाहिँ एकदम खुसियालीको दिन
हामी चाहिँ रोनिन आएको उपलक्ष्यमा यहाँ
घरमा नयाँ सदस्य होइन,
थपिएको उपलक्ष्यमा,
निकनेम पनि हालिदिन्छु फेरि, नाम के राख्ने? रोनु।
रोनु अरे, रोनु आएको उपलक्ष्यमा होइन, हाम्रो घरमा हल्का फुल्का सेलिब्रेसन हुँदैछ।
हाम्रो रोनु आएको उपलक्ष्यमा घरको मेम्बर त भयो नि होइन।
आज हाम्रो धरानको त यस्तो लाइफमै इजी क्वेसन थियो।
अरे हाम्रो कान्छोको चाहिँ एक्जाम चलिरहेछ,
तँलाई किताब उता
म माथि बस्छु नि।
त्यही भएर पढ्दैछ।
पोखिन्छ त्यहीँ बसेर नान भटमास खाइस्।
बुवा चाहिँ इन्जोइङ।
Oh yeah.
भिनाजु पनि इन्जोइङ।
ए
के हो भिनाजु त हरेक कुरा मिठो मात्रै भन्नुहुन्छ त भन्ने कमेन्ट आइरहेको थियो।
हो र? होइन, बाबालाई छ, मिठै छ। मिठोलाई मिठो भन्नु परिहाल्छ, मिठोलाई मिठो भन्नु
मिठो भएरै मिठो लाग्यो त।
हो,
परिहाल्छ।
मिठो भएरै अरे हाम्रो भिनाजु।
मम्मी र टाकी त्यसै होला त।
अनि जे पनि त्यो होइन।
बुवालाई सोधौँ न, बुवा कस्तो लागिरहेछ हौ?
खाइसकेको होइन।
एकदम मिठो।
हो,
ब्लू बाँकी छ नि।
तपाईँलाई बाइक त मन पर्यो नि?
म त घरमा स्कुलबाट आउँदा भएको एकचोटि त,
हो, हाम्रो कान्छो टुवा पऱ्यो होइन, बाबाले पो किनेछ कि भनेर, हो कि होइन?
तर होइन, मैले पत्ताइनँ।
पत्ताइन किन पत्ताइन?
पर्दैन।
त्यही टम एन्ड जेरी खोले बाइक पार्क गरेको।
ए मलाई पनि त्यही लाग्यो।
ए, कुन चाहिँले पार्क गर्यो भनेर सोचेको होइन। हाम्रो कान्छो चाहिँ सरप्राइज भयो।
तर मैले त्यहाँ ऊ स्टुडियोमा त्यहाँ रोनिन लेखेको थाहा पाएँ क्या।
हेलमेट, ए
के
त्यो सर्टिफिकेट छ नि, डायरी
सर्टिफिकेट पनि,
सर्टिफिकेट पनि थियो?
जस्तै हो,
ए डायरी त्यहीँ थियो।
थिएन?
त्यहाँ मुनि थियो स्टुडियोमा।
हेऱ्यो होला नि, कतिको धुर त छ।
अनि कसले पो किनेछ कि अनि
अनि हेलमेट पनि देखियो होइन।
एउटा छु नि यहाँबाट।
भिभा त त्यो पल्सर कि के के गर्दै
यो पहिला यहाँ बाँड्न ल्याएको मैले।
ए हो र।
यो हाम्रो कान्छीले पान बनाएर खान सुरु गरिसक्यो होइन।
तपाईँ 5K पुग्यो।
भाइ पान।
सानोवाला पान भयो।